दर्शकवृन्द, आफ्नै दाजुभाइलाई लडाएर आफ्नै देशमा रगतको होली खेलाई आज सत्ता स्वार्थमा लिप्त नेतृत्व देख्दा किन मृत्यु युद्धमा लागिएछ भनेर पछुतो लाग्छ। पूर्व जनमुक्ति सेना पार्वती परियार समिताको भनाइ हो यो।
होइन?
दुनियाँ आमाको काख रित्तो भयो, दुनियाँ घाइते कमजोरी भए, अनि दुनियाँ पुलिस आर्मी पनि मऱ्यो होलान्, दुनियाँ हामी माओवादी पनि खुन बगायौँ, तर हामी के को लागि बगायौँ,
त्यो प्रश्न अब गणतन्त्रका नायकहरूलाई गर्नु छ तपाईँले, होइन?
के को लागि लड्यौँ, हामी के को लागि उ गऱ्यौँ? अहिले बाबुराम एकै ठाउँ छ, प्रचण्ड एकै ठाउँ छ, यिनीहरूले अहिले आफ्नो आफ्नो सत्ता आफ्नो उमेर बसेका छन्, आफ्नो छोराछोरी देश विदेश पढाएका छन्, अमेरिका पढाएका छन् आफ्नो छोराछोरीलाई। हामी किन दुःख पायौँ त यहाँ?
देश परिवर्तनको सपना देखेर 16 वर्षकै कलिलो उमेरमा जनयुद्धतिर होमिएकी प्युठानकी पार्वती परियार प्रहरी, सेना, माओवादी जो मरे पनि नेपालकै छोरो मरेको थियो, गरिब किसानको छोरो मरेको थियो। धनीको छोराछोरी अनि नेताका छोराछोरी त युद्धकालमा सुरक्षित हुन्थे।
हामी आफ्नो छोराछोरी अमेरिका देश विदेश पढाउने, हामी गरिब दुखी हामी नजानेको जनतालाई लात्ताले खेलेर लडाउनु भयो नि। आफ्नो छोराछोरीलाई लडाउनु पर्ने, आफ्नो स्वास्नी जान छोराछोरीले पनि लडाउनु पर्ने हो। तर अहिले मलाई के को लागि लडेँ, कसरी लडेँ, के को लागि गयौँला? आखिर हामी नेपाली हो, नेपाली हाम्रो कुन त सानो नेपाल छ हाम्रो नि, कुन त हाम्रो नेपाल बेची बेची सानो भएको छ, त्यही नेपाली नेपाली पनि लडेर मरिरहेछौँ हामी ठाउँ ठाउँमा। हामी लड्न पर्ने त विदेशीसित हो हामी त। भनेपछि हामी नेपाली नेपाली लडेर खुन बगायौँ, नेपाली नेपाली लडेर हामी यतिका हजारौँ आमाको काख रित्तो भयो, हजारौँ चेलीबेटीको ज्यान गुमायो। भनेपछि अहिले कस्तो कस्तो लाग्छ सोद्धाखेरि, हामी वास्तवमा भन्ने हामी नेपाली नेपाली लड्ने होइन।
विभिन्न मोर्चामा प्रत्यक्ष अप्रत्यक्ष सहभागी बनेर युद्धसँग सामना गरेकी समिता 18 महिना सैनिक हिरासत पुगेको तितो अनुभव छ। अनेकौं पीडालाई सहेर शान्ति सम्झौतापछि उनी हिरासत मुक्त भएकी थिइन्। शान्ति सम्झौतापछि धेरैले माओवादी पार्टीको नाममा अवसर लिए। पार्वती उर्फ समिताको नागरिकता युद्ध मोर्चामा हरायो। जनयुद्धको घाइते शरीर बोकेर हिँडिरहेकी छिन् पार्वती यति बेला। द्वन्द्वकालपछि न उनी समायोजनमा परिन्, न शैक्षिक अवकाश लिने अवसर पाइन्, न त अहिलेसम्म उनको घाइते परिचय पत्र बनेको छ, न युद्धकालमा हराएको उनको नागरिकता बनेको छ।
उतिखेर हिँडाल्ने बेला कति राम्ररी फगाएर हिँडाले नि, घाँस काट्न पर्दैन, दाउरा काट्न पर्दैन, जाम भनेर फगाएर हिँडाले। अचालभरि तिनैले हामीलाई चिन्दैनन्। तिनैले अस्ति गाउँपालिकामा म काम थियो र चकचक गएको थिएँ, मेरो उहिले बिहा नहुँदै बनाएको नागरिकता हराएको थियो, हजुर नागरिकता बनेन मेरो, यहाँबाट बन्दैन भनेर प्युठान गएको, त्यो पनि निकालिदिएन कि मलाई त्यही माओवादीको मान्छेले।
त्यही सुविधा पनि पाउनु भएन।
त्यही सुविस्ता नि मैले पाइनँ कि त्यहाँ।
यति बेला चाहिँ दुःख लाग्छ।
यति बेलाभरि मलाई अलिकति दुःख लाग्यो है, किनभनेपछि उहिले हामीले पार्टीमा हामी एकै ठाउँ एउटै भान्सा खायौँ, एकै ठाउँ एउटै घरमा बस्यौँ भनेपछि एउटै उठेर के भन्ने पार्टीले, हामी त सबै एउटै घरको जान परिवार हो, एकैमा खाने हो, एकैमा बस्ने हो। खै त अहिले जान परिवार कता कता गयो त।
जनयुद्धमा प्रवेश गराउँदा यो गरिबहरूको पार्टी हो, यो जनजातिको पार्टी हो, यो दलितको पार्टी हो, यो देशमा गरिब कोही हुँदैन, धनी कोही हुँदैन, जनता सबै बराबर भनी पार्टीमा प्रवेश बनाइयो। तर शान्ति सम्झौतापछि माओवादी पार्टी गरिबको पार्टी बनेन, अर्बपतिहरूको पार्टी बन्यो, आलिशान महल भएका व्यापारीहरूको पार्टी बन्यो र त जनयुद्धलाई 10 वर्षसम्म हाँक्ने योद्धालाई पार्टी अनि पार्टी पङ्क्तिले चटक्क बिर्सिएर आज हामी लावारिस जस्तै बन्नु परेको छ। पार्वती विकको भनाइ हो यो दर्शकवृन्द।
नमस्ते समिताजी, हार्दिक स्वागत छ।
नमस्ते, आरामै।
आराम हुनुहुन्छ? अहिले बसाइ कता हो? म त एकदमै तपाईँ कथा सुन्न आएको मान्छे। कता छ बसाइ?
मेरो टडाफी नेर अहिले तलतिर खोली गाउँ, खोली गाउँ नामै खोली गाउँ अरे।
ए खोली गाउँमा। नामै खोली गाउँ हो कि खोली नजिकै भएर हो? ए अनि अहिले भन्नाले केही व्यवसाय गरेर बस्नु भएको छ कि
के गरे छैन, खाने र बस्ने मात्रै छ, छोराछोरी हेर्ने,
छोराछोरी हेर्ने? गोराई भनेपछि छोराछोरी हेर्ने भन्ने नै बुझिन्छ।
छोराछोरी हेर्ने, बस्ने, खाने।
त्यसो भएपछि माओवादी पार्टीतिर कतै नजिक हुनुभएको छ, कतै नारा जुलुस घन्काउन जानुपर्ने हुन्छ कि हुँदैन आजकल?
नारा जुलुस पाए त घनघुर्न जाने इच्छा त धेरै छ, तर मलाई सोच्न आन्न के।
ए त्यसो भए पार्टीमा पनि जोडिनु भएको छैन?
कहाँ कहाँ छन् हाम्रो पार्टी, मलाई त्यो थाहा छैन।
पार्टी बिनाको मान्छे हुनुभएको छ। त्यसो भए तपाईँ पार्टीमा पनि हुनुहुन्न,
कहीँ पनि छैन म।
पुरै मान्छे पब्लिक भएर बस्नु भएको छ नि। अब पार्टीको कुरा पछि जोडौँला, अब तपाईँको लडाइँको कुरा सुनौँ।
लडाइँतिर जाने बेलामा पहिला कुरा तपाईँको घर कहाँ हो भनेर सोध्नुपर्छ मैले। पहिले जन्मिनु भएको ठाउँ कहाँ?
म जन्मिएको त प्युठान जिल्ला तिराम गाविस वडा नम्बर 2 थोकेर अहिले कति छ, पहिला त्यो 2 थियो र अहिले कति छ, खरिबाङ हो मेरो माइत, खरिबाङ, तिराम खरिबाङ।
हजुर, खरिबाङ। त्यसो भए त माओवादीहरू रोल्पा, रुकुम, सल्यान, प्युठान यता त माओवादीको आधार क्षेत्रै हो। तपाईँ चाहिँ माओवादीमा कसरी लाग्नुभयो भनिदिनुहोस् अब।
म कसरी लागेँ भन्दाखेरि 4मा पढ्दा पढ्दै 4मा पढ्थेँ, त्यस्तै गीत नाच एकदम कार्यक्रममा हिँड्या हिँडी गर्ने के, कार्यक्रममा हिँड्या हिँडी गर्ने।
माओवादीहरू कि तपाईँ पनि हिँड्नुहुन्थ्यो?
अनि कार्यक्रममा हिँडिरहेको थिएँ, यताउता हिँडिराख्ने।
ए
त्यहाँबाट स्कुलमा पनि के भयो भनेपछि, 10 रुपियाँको लागि मैले स्कुल छोडेँ कि 10 रुपियाँ फिस तिर्नु नभइकन। 10 रुपियाँ स्कुलमा पढ्न आयो, परीक्षा आयो, परीक्षा आउनु 10 रुपियाँ फिस तिर्नु भएन। त्यहाँबाट मैले अब स्कुल जाँदाखेरि सरहरूले म्याडमले फिस खै भनेर माग्ने भए। घर आएर बाउले त्यस्तै अब इन्डिया गयो उतै हराउने, जहाँ गयो उतै हराउने गर्ने बा पनि। आमालाई फेरि दुःख, कहिले केरा उसिनेर खाने, कहिले फर्सी उसिनेर खाने, कहिले पाक्दा पाक्दा मकै उसिनेर खाने गरेर हामी बस्थ्यौँ। पछिबाट 10 रुपियाँ नहुनाले मेरो मन बिग्रियो। त्यसपछि म स्कुल छोडिदिएँ।
तपाईँले स्कुल छोड्नुभयो।
स्कुल छोडेपछि त्यसको कोही वर्ष पछाडि अब
अनि घरमा तपाईँ मात्रै हो कि छोरी?
अर्को बहिनी पनि छ, बिहा भएको छ भालुवाङ,
अनि त्यहाँ दाइ भाइ अरू छैन?
छैनन् मेरो दाइ, आमा मात्रै।
त्यसो भए तपाईँको आमासँगै हुर्किनु भयो तपाईँ। अब त्यो एउटै आमालाई, त्यो एकजना आमाले तपाईँलाई कति कष्ट अगाडि पनि भन्नुभयो, कति दुःखसँग हुर्काउनु भएको मान्छे कसरी आमालाई छोडेर माओवादीमा लाग्नुभयो?
म कसरी पनि बा पनि त्यतिखेर घरै थिएँ। अनि त्यहाँबाट हाम्रो त्यस्तै कार्यक्रम एकदम आन्दोलन सुरु चड्किया थियो त्यतिखेर नि। अनि आन्दोलन चड्किया, अनि हाम्रो तालभरि हाम्रो जनमुक्ति सेनाहरू सुत्ने के, हाम्रो दुई तल्ला घर थियो नि, अनि तालमा हाम्रो जनमुक्ति सेनाहरूको बगाल सुत्ने। हाम्रो बाले फेरि यत्रो पराटबाट मकै भुटेर लगेर बिचमा बसालिदिने, यत्रो पराटकोबाट मकै भुटेर बिचमा बसालिदिने, कहिले सातुर लगाएर हाम्रो बाले खुब सेवा गर्ने के। अनि तिनी सेनाको बगाललाई तालमा,
तपाईँलाई माओवादी भन्ने थाहा छ यो बेलासम्म?
अनि त्यहाँबाट बाले त्यस्तै मकै भुटेर त्यस्तै बसालिदिने, हामीले गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामी नलडे तापनि भन्ने नि बाले। अनि आर्मी तिरामबाट पुलिसहरू गएपछि बा गार्ड बस्ने, चौकीदार बस्ने के। पुलिसहरू गएर तपाईँ घर माओवादी आएको छ बुवा भनेपछि आएको छैन नाइ भन्ने, जुत्ताभरि सबै एकतिर लुकाइदिने। अनि मकै भट्ट तिनी भुटेर अगाडि बसालिदिने, गऱ्याम गऱ्याम खाने, पानी खाने। अनि त्यसपछि हाम्रो घरबाट तिनीहरू अब यत्रा यत्रा झोला बोके, गट्टै गट्टा बोके, फेरि हतियार पनि थियो।
अनि हतियार थियो कि थिएन त्यतिखेर?
अनि त्यहाँबाट यस्तै घाँसहरू काटेर आङमा लगाए, घाँसहरू औँछा औँछा काटेर आङमा लगाए। अनि त्यहाँबाट ग्वार ग्वार केटाकेटी हिँडेदेखि मलाई रहर लाग्यो कि फेरि, ल मलाई हिँड्छु म पनि, मलाई एउटा झोला किनिदियो ठुलै, सबै चिज अटाउने झोला किनिदिनुहोस्, म पनि हिँड्छु।
हिँड्छु भन्ने भयो यो मनमा? बुवा आमाहरूलाई भन्नुभयो कि जनमुक्ति सेनालाई?
बासित भने के, एउटा झोला किनिदियो म पनि जान्छु भने।
ए
अनि त्यहाँबाट बाले इन्डियाबाट आउँदाखेरि यत्रो झोला ल्याएको थिएँ, त्यही हाले कपडा हाले, र त्यहाँबाट म सुरु गरेँ हिँड्न।
अब हिँड्ने बेला बुवा आमासँग सल्लाह गरेर हिँड्नु भयो कि भागेर?
आमासित गरिनँ, बुवासित फेरि गरेँ।
ए आमालाई त केही नभनेर जानुभयो?
आमालाई फेरि भनिनँ, आमाले जान्दिनँ थिएँ,
ए नजा भन्नुहुन्थ्यो।
नजा भन्थेँ।
अब कति वर्षमा माओवादीमा प्रवेश गर्नुभयो त्यो यात्रामा?
म त 16 वर्ष पुगेको थिएँ त्यतिखेर, 16 वर्ष पुगेको थिएँ।
16 वर्ष, लगभग जवानी बढिरहेको रहेछ।
16 वर्ष पुगेको थिएँ म हिँड्ने बेला। हिँड्दा हिँड्दै यताउता जेलनेल खाँदा खाँदै 20-21 वर्ष पुगेँ।
अब मैले यहीँनिर रोकेँ तपाईँलाई। तपाईँ 16 वर्षको हिँड्नुभयो, घरबाट घर छोडेर जानुभयो, अनि टाढै हिँड्नुपर्ने भयो कि कतै गाउँमा जानुपर्ने भयो त्यो दिनलाई निस्केको दिन?
त्यो दिन हामी मर्गाबाङ आँपचोरतिर शिशिर दाईको घरतिर त्यहाँ नै हिँड्यौँ। त्यसपछि कोही कोही महिना कोही वर्ष पछाडि त रोल्पा रुकुम रात दिन हिँड्ने भयो, रात दिन।
अनि कति होल्डामेर भएको कति महिनापछि घर फर्किनु भयो फेरि?
म त घर त फर्की ट्याम ट्याममा आइरहेको थिएँ, तर आउँथेँ, तर आमाले बस भन्ने बेला मैले मान्ने थिएन, म गइहाल्छु भन्थेँ।
ए अनि तपाईँले गइसकेपछि के पाउनुभयो? हतियार दिनुभयो कि अरू के के दिए?
हतियार मलाई त पहिला कलाकार भएँ, कलाकार भएर यस्तै गाउँ गाउँमा गिदाउने, म जिल्ला कलाकार भइनँ, अर्को जिल्लाभन्दा अलि तल कलाकार हुन्छ नि,
हजुर हजुर, एरिया कलाकार।
सङ्गम कलाकार नाम थियो हाम्रो, त्यो कलाकारमा जोडिएर त्यो गरेँ। पछि लास्टमा फेरि हाम्रो पाङमाङ भन्ने ठाउँबाट हामीलाई अबिर सबिर घसेर जिल्लामा पठाए, जिल्ला कलाकार बनाए पछिबाट पाङमाङ भन्ने झिमरुक परिवारमा हामी जोड्यौँ पछिबाट।
हजुर हजुर, झिमरुक परिवारमा जानुभयो।
अनि त्यसमा जोडिसकेपछि फेरि अब ल सेनाको तालिम सिक्ने, भन्ने कुरा वाइसेलको ड्रेस आयो नि।
सेनाको कलाकार हुँदा हुँदै
पछि जुन वाइसेल ड्रेस आएको थियो त्यतिखेर वाइसेल ड्रेस लगाइयो। लगाएपछि अब सेनाको तालिम सिक्ने भनेपछि अब रोल्पा थबाङतिर गइयो। रोल्पा थबाङतिर रोल्पा थबाङ स्कुल छ, ठुलै स्कुल छ त्यहाँ।
सिक्नलाई थवाङतिर जानुभयो कि?
त्यो रोल्पा थबाङ स्कुलमा बन्दुक पड्काउनु सिक्दाखेरि मलाई एकैछिनमा आइगयो। राइफल झन् छिटो आयो मलाई, खट्ट पाऱ्यो गोली सेट्ट पाऱ्यो पड्काइदियो, त्यो मलाई झन् छिटो आयो। अनि झ्याम्मै पऱ्यो आफ्नो साथीले झन्डै मार्ने एउटालाई। त्यहाँबाट पछिबाट गिर्नेट
बेहोस भएर हान्नुभयो क्या हो?
पड्काउनु सिकेँ, गिर्नेट झन् शैलीहरू जानी गएँ मैले, त्यो झन् शैलीहरू जानी गएँ। अनि पछिबाट बन्दुक सन्दुक पड्काउने बेला पड्काइसकेपछि पछि भर्खर तालिम सालिम गरेर घर आएँ गाउँमा।
अब अलिकति यहीँनिर तालिमको कुरा गरौँ। तालिममा के के गर्नु पर्थ्यो?
तालिममा त तालिम गर्ने भने त तपाईँको दिसा पिसाब गर्न सकिन्न।
तपाईँले बन्दुक पड्काएको भन्नुभयो भने पहिले त अरू सिकाउनु भयो होला नि।
तालिम गर्दाखेरि त दिसा पिसाब नि गर्न गाह्रो हुन्छ।
त्यस्तो के के गराउने रहेछन् भन्नुहोस् त, यहाँ अलिअलि देखाउन सकिनुहुन्छ।
तालिम गर्ने यस्तो तेर्सो बुटामा दुगुर्न पर्छ, एउटा रसी तल त्यो बुटाबाट फालेपछि त्यो रसीबाट माथि जान पर्छ। बिहान बिहान उठेर यहाँबाट तल चौकेर कहाँ कहाँ दुगुर्न पर्छ बिहान बिहान उठिकन। पछिबाट अब त्यस्तै खाल्टोमा नाग्नुपर्छ, उफ्रिनुपर्छ, सब गर्नुपर्छ।
अनि खाल्टो नाग्नुपर्छ कि पर्दैन?
त्यसमा
अनि यसरी जानुपर्छ कि पर्दैन
जानु पर्यो, सबै पर्यो सबै।
क्राउलिङ गरेर?
त्यहाँ अब तालिम सिक्दा सिक्दै पछि अब घर आइयो। घर आएपछि यता
होइन, तालिमकै कुरा गरौँ अलिकति।
हजुर
अब त्यहाँ कति दिन तालिम गर्नुभयो?
हामीले त एक महिना गऱ्यौँ।
एक महिना तालिम गर्नुभयो। एक महिनासम्म अब सिक्नुपर्ने के के हुने रहेछ?
एक महिनासम्म सिक्नुपर्ने। अब यिनी घोडाले टेकेर पनि हिँड्नुपर्ने, यिनी कुइनाले टेकेर पनि हिँड्नुपर्ने, यिनी बुढी औँलाले मात्रै टेकेर पनि हिँड्नुपर्ने, सुतेर पनि हिँड्नुपर्ने। अनि त्यहाँबाट झुन्नेर पनि अब माथिबाट साथीहरूले रसी फालेपछि अब त्योबाट पनि माथि जानुपर्ने।
झुन्डिनु पर्ने भयो भएन?
तेर्सो बुटा हुन्छ, तलबाट मिलमिल र हुन्छ, त्योमा पनि दुगुर्नै पर्ने। म त खस्याँ एकचोटि त तेर्सो बुटाबाट, गुइत्तै तल रमा खस्याँ।
चोटपटक त लागेन?
त्यतिखेर पनि हातमा लाग्यो।
ए, म तपाईँको त्यो पछाडि हाटको बारेमा पनि कुराकानी गर्छु। अब त्यहाँ त्यो त भौतिक त के अरे उसको फिजिकल तालिम भयो, अरू के के भन्छन् नेताहरूले त्यहाँ तालिम दिने, प्रशिक्षण दिने अनि केही गर्ने थिएनन् कि त्यही तालिम मात्रै हुन्थ्यो, के हुन्थ्यो अरू?
तालिम गराए, साँझ साँझ बैठक गराउँथे, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, हामी अनुशासक भएर बस्नुपर्छ, लापरवाही बोल्नुहुन्न, लापरवाही ठाउँमा हिँड्नुहुन्न, हामीले यो यो चिज खान हुन्न अनि भनेर सिकाउँथे।
कतिजनाको तालिम थियो त्यहाँ? ठुलै मान्छे धेरै थियो?
हामी त 500-600 जना थियौँ।
500-600 जना। ओहो, 500-600 जना गुर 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 दौडिने बेला त रमाइलो पनि भयो होला, दुःख पनि भयो भन्नुभयो अगाडि होइन?
रमाइलो हुन्थ्यो। दुःख त अब उठ्न बस्नु भरि अलिक गाह्रो हुन्थ्यो।
त्यो धेरै दुःख हो। अब तपाईँले अगाडि पनि कुरा जोड्नु भएको थियो यो सिलसिलावार कुरा गर्दाखेरि। अब त्यहाँ त तालिममा त बन्दुक त्यो ठ्याक्कै पड्किने बन्दुक राइफल बोकाएर त हिँड्दैनन्,
राइफल मैले बोकेर गिर्नेट र बमभरि बोकेँ, राइफलभरि तालिम गर्ने बेला मात्रै बोकेँ।
तालिम गराएर पुरै समातेर दौडिनुहुन्थ्यो।
समातेर दगुडेँ, पड्काएँ, त्यो भरि गरेँ मैले।
ती के काठको बन्दुक बनाएर गराउनु पर्यो?
त्यो राइफल हो र अब अहिले त बिर्सिन नि लगाइसकेँ। त्यो पुलिसहरूले बोकेको देख्छु र याद आउँछ मनमा, अचालभरि पुलिसहरूले बोकेर हिँड्ने आउँछन् नि, हामी पनि बोके आयो त, हामी पनि बोक्यौँ भनेर ठुलो हिक्मत आउँछ फेरि। यिनीहरूले मात्रै बोक्यालान् र हामीले पनि बोक्यौँ यस्तो त भन्ने हिक्मत आउँछ। त्यो
अब राइफल त बोक्नुभयो, अब पड्काउने कुरा भन्नुहोस् त, कसरी पड्काउनु भयो सुरुमा?
पड्काउनु त त्यही उसले हाम्रो रोल्पाको तारना सरले सिकाउनु भयो, यस्तो गराएर सटक्कै तल झार्ने, अनि त्यो चाक्लोवाला गोली स्याटै हाल्ने, अनि फेरि खट्ट लगाउने, फेरि स्वाट्टै बन्द दुश्मनलाई देखेपछि यसरी सुतेर भए नि, अब उठेर भए नि, बसेर भए नि हान्ने भन्ने सिकाउनु भयो।
हान्ने। अब तपाईँले त्यहाँ हान्नुभयो भएन?
हाने अनि
कसरी हान्नुभयो भन्नुहोस् त ल।
मेरो साथीलाई त्यो जस्तै तपाईँले मलाई यहाँ बोलिरहनु भएको छ त्यस्तै मलाई त्यहाँबाट सिकाउनु भएको छ, त्यतैतिर ताकेर भड्काएँ। पछि त्यहाँले यस्तै छल्नु भयो, बच्नु भयो।
ओहो, मान्छे लाग्यो भए त खतम हुन्थ्यो त।
त्यहाँले मलाई सिकाइरहनु भएको थियो नि यस्तो गरेर यस्तो, मैले सटक त्यतैतिर ताकेर पड्काएँ।
अलि होपलेस भएर त हान्नुभयो क्या हो तपाईँ नि?
पछि त्यहाँ छल्नु भयो, त्यहाँ तालिम गर्ने मान्छे पछि ठुलो मान्छे छल्नु भयो त्यहाँ।
अनि राइफल मात्रै पड्काउने भयो, के के पड्काउने भयो अरू?
के त्यो ग्रेनेड र बम मात्रै,
कसरी पड्किन्थ्यो ग्रेनेड बम पड्किने बेलाको आजकल चित्र भनिदिनुहोस् त, त्यो बेला कस्तो हुने रहेछ? डर लाग्दो हुन्छ होला नि पड्किने बेला।
यस्तै ग्रेनेड यस्तै यस्तै सुइरा थियो, यत्रैको थियो, अनि यस्तरी भित्र हालेको थियो र चेपकसले बाहिरबाट चप्काएको थियो।
हामीलाई सिकाउने बेला के भन्नु त, हामीले दुश्मनहरू देखेपछि यो सुइरालाई यो चेपस लात्तै तानिकन यो सुइरा लात्तै गुइतै उता फाल्ने, उता फालेर उता नदुग्ने यता दुग्ने भन्नुहुन्थ्यो।
अनि प्र्याक्टिस पनि गर्नुभयो, आफू पनि फाल्नुभयो?
अँ, फालेर सिक्या
अनि फाल्ने बेला अलिकति धुकधुकी हुन्छ नि मान्छेमा, यो मरेला भन्ने
हुन्न, पैसा पानी परिहाल्छ हुन्न।
हुन्न?
पछि बम बारुदको पनि के के पनि सिकाएको थियो कि, त्यो बारुदको ग्रेनेड बनाउनु पनि सिकाएको थियो कि।
ए अँ, बम बारुद हात हतियार सबै। अब त्यहाँबाट फर्किनु भयो, त्यहाँबाट फर्केपछि अब यो घटना भएको भनेर इन्टरभ्यू दिनुभएको थियो, कहाँ भएको थियो त?
त्यहाँबाट फर्केपछि त हामी भालुवाङ पऱ्यो ठुलो।
भालुवाङ लडाइँमा जानुभयो?
भालुवाङ परेपछि हामी लड्न गएनौँ, हामी बाहिरैबाट सहयोग खानेकुराहरू घाइतेहरूलाई बोक्ने, यताउता लग्ने, खानेकुरा चिउराहरू तिनीहरू पुऱ्याइदिने, तिनका झोला बोक्ने, डोकामा बोक्ने पनि भयो तिनीहरूलाई। डोकामा बोकेर अब घाइते भन्ने त कुरै नगर्नु, त्यहाँ खोलै गर्नु थियो, मान्छे मरेर त्यहाँ खोलै गर्नु थियो त्यहाँ।
त्यो मरेको मान्छे पनि बोक्नुभयो?
अब मेरै त्यहाँ तालिम गरेको साथी थिए, म मेरो उमेरको साथी थिए त्यहाँ तालिम गरेको। त्यो के गर्यो भने पहिलाचोटि त्यहाँ ब्याङ्कको त्यो ऊ हान्न जाने बेला भालुवाङको ऊ के अरे त्यो क्याम्प हान्न जाने बेला, पछि बाडाङमा बुडुङ बाडाङमा बुडुङ लडाइँ पर्ने बेला, पछि लडाइँ पर्ने बेला अब भिरन त धेरै पऱ्यो, हाम्रो साथी धेरै मऱ्यो त्यहाँ।
सशस्त्र प्रहरी बल।
पछिबाट एउटा साथी फेरि त्यो आर्मी यस्तो सुत्या जस्तो गरेर रहेछ नि भित्र गेटभित्र के मर्या रहन्छ, त्यसले बन्दुक यहाँ छातीमा राखेर यो यस्तो उत्तानो पऱ्यो मर्या जस्तो गरेर रहेछ के, बन्दुक छातीमा राखेर त्यो मर्या जस्तो गरेर उत्ताने सुत्याएर मर्या जस्तो गरेर रहेछ। मेरो साथी थियो एउटा केटी, त्यो तालिम गरेर आएको, त्यसले के सोचे कि त्यो मऱ्यो कि त्यसको बन्दुक तान्न जान्छु भनेर घुवासेभित्र गएर बन्दुक च्याप्पो समातेर पड्काएको हुँ। च्याप्पो बन्दुक तान्न गएको बेला के त्यो मर्या जस्तो गरेको थियो, च्याप्पो अब बन्दुक ल्याउनु पऱ्यो यो त मऱ्यो भनेर त्यो तान्न गएर चाहिँ त्यहाँ ढ्याम्मै पड्काएर हुइँ ढली त्यो। पछि त्यो हुइँ ढली अनि त्यसपछि धेरै साथी मऱ्यो त्यहाँ डोका।
अहो, अनि तपाईँले देख्नु भएको थियो?
अनि डोका काटिकन धेरै मान्छेलाई त्यहाँ अब डोका काटेर त्यहाँबाट डोकामा हालेर अब हामी त अब बोक्यौँ, बोक्नेसम्म त बोक्यौँ।
अनि कस्तो भएको थियो? साथीहरू त पुरै हात खुट्टा थिएन होला, केही थिएन?
कतिको यो दारी थिएन, यस्तै पाइप यस्तै लामो पाइप यहाँसम्म हानेपछि दुध जान्थ्यो, पाइपबाट दुध हालिदिएपछि। कतिको यो दारी नभएको, कतिको यो खुट्टाबाट यताबाट लाएर यताबाट निस्किएको। मेरो साथी एउटा मरण ठानाको थिए, त्यसको यहाँबाट गोली पास नभएर त्यो इन्डिया लगेर बल्ल अलि भए अरे त्यसलाई। अनि पछिबाट डोकाबाट हामीले बोकेर ल्यायौँ, बोकेर रातभरि बोकेर ल्याएर हामी लापेको खोलाबाट निस्क्यौँ।
कतातिर ल्याउनु भयो अब?
भालुवाङको अलि यता खोलाबाट निस्केपछि लापे आउँछ, खोला छ त्यहाँ भालुवाङको यता यता अलि यता खोला छ के, त्यहाँ खोलाबाट निस्केपछि खोलै खोल खोल राता रात राता रात राता रात खोलै खोल
हजुर हजुर, हिँड्नु भएको छ बोक्दै, बिरामी बोक्दै हिँड्दै।
खोलामा निस्केर खोलाबाट लापे आएर एउटा गोठ थियो यहाँबाट ऊ वहाँ जति गोठ थियो, त्यो गोठमा लिएर घाइतेहरूलाई लस्करै सुतायौँ। घाइतेहरूलाई सुताएर भर्खर भात खान लाग्थ्यौँ र आइगयो आर्मी बगाल।
साई नेपाली सेना?
आइगयो साइसेनाहरू आइगयो। माथिबाट हेलिकप्टरबाट नि बम र बारुद वर्षाएकै छ, हेलिकप्टरबाट पनि, अब तलबाट पनि आएकै छ, पाइदल पनि आएकै छ, माथिबाट नि हेलिकप्टरबाट पनि आएकै छ।
अह, अनि जनमुक्ति सेना थिएन त्यहाँ हान्ने?
सबै घाइते सबै मरेर फुस सब घाइते भइसक्यो।
त्यहाँ घाइतेको बगाल मात्रै गएछ नि?
अनि पछिबाट त्यहाँ आएपछि अब हामीलाई बचाऊ हामीलाई बचाऊ, अब हामी त खानेकुरा भएन, हामी त भागिगयौँ त्यस्तै सबै छोडेर हामी सरर भाग्यौँ। अब त्यो घाइतेलाई हामीले बचाउन सकेनौँ, हामीलाई बचा हामीलाई बचा भन्ने बेला हामीले उ गराएर पछि तिनीहरू चाहिँ बाहिरबाट आगो लगाइदियो तिनी घाइतेहरूलाई।
छोडेर आउनुभयो तपाईँहरू?
बाहिरबाट आगो लगाएर वारी डाँडामा आएर सुन्दाखेरि चिच्चाएको देख्यो, सुनिन्थ्यो, सबै चिच्चाएको सुनिन्थ्यो।
अह,
अनि त्यो गीत त हामीले गीतै बनाएको छौँ, ए साइला दाइ साइसनायो हामीलाई बचाऊ है भन्ने गीतै बनाएको छौँ त्यहाँबाट हामीले।
एहे, अनि तपाईँ छोडेर आउनुभयो। तपाईँ पारीबाट पारी डाँडामा जाने बेला चिच्याइरहनु भएको थियो।
हजुर, चिच्याइरहनु भएको छ।
आजकल सम्झिने बेला कस्तो अनुभूति हुन्छ तपाईँलाई?
मलाई त सम्झिने बेला म त एक्लो होइन, तिनै तिनै कुरा मेरो
चित्त दुख्छ है? तपाईँहरूले बोकेको साथीहरूले गुमाएर छोड्नुभयो नि त त्यहाँ। अनि कति धेरैजना हुनुहुन्थ्यो घाइतेहरू त्यति बेला?
धेरैजना थिए। म त अजालभरि त्यति साथीले ज्यान गुमाएँ, तर मैले यस्तो दुःख पाउनु रहेछ र म मरेर हिँड्छु भन्ने आउँछ मलाई।
अनि त्यो तपाईँको साथी त तल शहीद हुनुभयो, अरू साथीहरू सङ्गी साथीहरू त्यस्तो घाइते हुनुभएको थियो, उहाँहरूले छोडेर आउनुपर्ने स्थिति भयो नि।
हामीले छोडेर आउने अवस्था हामीलाई बाध्यता परेको नि,
अनि तपाईँहरूले खेडेन?
हामीलाई खेद्यो। हामी पनि एकैचोटि तिराम आइपुगेर लामपोखरा आउने बेलासम्म त्यहाँ पुत्तेलो थियो।
माथिबाट हान्दै गएको छ, तपाईँहरू भाग्दै गर्नुभएको छ।
माथि हिर्काएर हान्दै आयो। अनि लामपोखरा आउने बेलासम्म पनि हामीलाई त पुरा त्यहाँ त धुँगा थियो, बमरा बारुद पड्किएको थियो, धुँगा थियो त्यतातिर। हामी त्यसरी बच्यौँ।
हो, यसलाई नचलाउनु भाइ।
अनि त्यहाँ मुर्कुटीमा पनि फेरि त्यस्तै भयो, मुर्कुटीमा पनि।
गोठमा त्यो कतिजना जति थियो घाइते सेना?
हजुर,
त्यो गोठमा कतिजना घाइतेहरू हुनुहुन्थ्यो जनमुक्ति सेना?
हाम्रो त त्यहाँ त थिए 500-600 जना, 500-600 जना।
500 घाइते
यहाँदेखि त उहाँ पारिसम्म थियो सुतियाको बिरामी छ।
होइन, बिरामी
त्यतिकालै जलायो।
लस्करै गोठ लामै थियो कि गाई राख्ने गाई बान्ने पहाडको गोठ त भइगयो, मस्तै थियो के।
40-50 जना कति भनेर सुन्थेँ।
40-50 मैले अब उतिखेरको बेला मस्तै छ, मस्तै।
ल ठिक छ, अब मलाई त्यति धेरै याद भएन, तर 150 जना भन्नु होला।
मलाई त्यति धेरै याद भएन।
त्यतिखेर कुनै एकजना इन्टरभ्यू दिएको थियो, सही भन्नुभएको थियो। त्यो गोठमा नि तपाईँहरू सुटाएर छोड्नु भएको थियो, त्यो सुताएर छोडेका त्यो घाइतेहरू कतिजना जति थियो होला तपाईँले आजकल अनुमान गर्नुहुन्छ?
अब अनुमान त अब ठुलै लामो गोठ थोकेर त्यही भरि सुता थियौँ। अब कतिजना पो अब गन्ने कुरा पनि भएन त्यो तत्कालमा। अब गोठ भने नि यहाँबाट उहाँ जति गाईको गोठ हो, बान्ने गोठ, हामीले त्यतिखेर तत्कालै हामीले गर्नु पनि भएन। हे अब बोक्ने हामीलाई टेकाटेक पऱ्यो, ओसारेर पल्टाउने हामीलाई टेकाटेक पऱ्यो, डोकाको डोका हामीलाई ओसार्नु टेकाटेक पऱ्यो।
जे होस् त्यहाँको जिम्मेवारी मान्छेहरूले थाहा थियो होला, तपाईँहरूले यति भनेर थाहा भएन।
हजुर, जिम्मेवारीलाई थाहा होला, हाम्रो कमान्डरहरू हुनुहुन्थ्यो, हरेक उहरूलाई तिनीहरूलाई थाहा होला।
बोकाउने मान्छेहरूले यति घाइते छ यस्तो भनेर उनीहरूले लिस्ट उठाएर आएको हुन्थ्यो।
तर मुर्कुटीमा भरि मलाई थाहा छ यतिजना थिए भनेर। मुर्कुटीभरि 5-6 जना थिए घाइते हाम्रो।
मुर्कुटीमा पनि घाइतेमाथि आक्रमण भयो,
मुर्कुटी पुक्रुकमा हाम्रो 5 जना थिए घाइते।
5 जना। के भएर त्यही लडाइँबाट त्यहाँ गएको हो कि अर्को
होइन, त्यो होइन, अर्को लडाइँको हो त्यो फेरि।
फेरि अर्को लडाइँको? त्यो घटना पनि भनिदिनुहोस् न थोर थोरै।
त्यहाँ त मुर्कुटीमा भनेपछि हामी ऐन्दा थियौँ, कार्यक्रम गरेर हामी रिबानतिर कार्यक्रम गरेर हामी भर्खर मुर्कुटीतिर आएको थियौँ। मुर्कुटीतिर आएर उहाँ के अरे यो पुकुरुक भन्ने ठाउँमा,
हजुर।
हामीले भर्खर खानासाना पकाएर खाने थियो। त्यतिखेर पनि खाना लाथ्यौँ र जनमुक्ति सेनाको टोली, कलाकारको टोली सबै थियो।
जनमुक्ति सेनासँगै हुनुहुन्थ्यो तपाईँहरू?
अब केटा र केटीलाई हामीले सेन्टेरी बस्न मुर्कुटी पठाएको थियौँ।
हजुर।
एउटा केटा र केटीलाई सेन्टेरी गर्न मुर्कुटी पठाएको, हामी फेरि खाना पकाएर खान लागेको पुकुरुको डाँडामा। अनि पछिबाट यहाँ घरैबाट गएछ दुईवटा गाडीमा आर्मी, दुई गाडी थियो अरे। अनि दुईवटा माथि हुटमा पनि तल भित्र पनि अब मस्ती चाहिँ हुँदो होला नि, अब हुटमा पनि भित्र पनि हुँदो होला।
साई नेपाली सेना।
अब दुई गाडी सेना गइकन अब सेन्टेरी बसेको सुतिया थिए, के गरेको थिए बुवा, अब तिनीहरूलाई मारिसक्यो छोपेर, तिनीहरूलाई मारेर सुताएर फेरि हामीलाई गयो कि त्यहाँ हामीलाई भेट्न दिउँसो यतिखेरको टाइम।
राति हो त्यो? दिउँसै? अनि कसरी समातेछ त त्यो? अचम्मै भयो नि त।
तिनीहरू घाइतेले तिनीहरूलाई मार्ने बेला तिनीहरूले भनेको हो जस्तो लाग्छ कि। तिनीहरूले कहाँ कहाँ बस्छ माओवादी भन्छ नि त, चेतना धेरै दिन्छ नि त तिनीहरू भेटाएपछि। अनि तिनीहरूले भन्यो होला यो ठाउँमा बस्छ भनिकन।
अनि तपाईँले त्यो पड्काएको थाहा भएन उता?
पछि थाहा भयो हामीले, पछि बाडाङ र बुडुङ गर्ने बेला हाम्रो सेनाको बगालले ओहो ओहो त्यहाँ त बाडाङ र बुडुङ भइगयो, उठ उठ साथी अब भन्दाखेरि हाम्रो बाबु जत्रै बच्चा पनि थियो क्या त्यतिखेर, बाबु जत्राको बच्चाहरू पनि थिए। त्यसपछि हामीले खाना पकाएर खान लाग्यो। पछि ए साथी हो भागौँ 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 लडाइँ परेको भन्ने बेला अब पछि हाम्रो सेनाको बगाल गयो लड्न।
हजुर हजुर।
सेनाको बगाल लड्ने बेला मेरै चिनजानको 5-6 जनाको घाइते यहाँबाट गोली लाग्यो, कतिको यो यहाँबाट घाँटीमा लाग्यो, कतिको यो दाँतै सबै त्यस्तो 6 जना भयो।
6 जना शहीद भएको,
त्यतिखेरभरि मलाई त्यतिखेर शहीद भएन, घाइते भयो।
घाइते भएको। ए
त्यतिखेरभरि मैले अनुभव गर्छु, मेरो 6 जना थिए, तिनका नाम पनि मसित एक एक छ। अनि तिनीहरूको त्यतिखेरभरि मैले अनुभव गरेको छु।
नाम पनि सम्झिनु हुने रहेछ, भनिदिनुहोस् न हामीलाई पनि।
नाम एउटाको हाम्रो तल कुमलटारको हाम्रो दिदीपट्टि पर्छ, तिनको छोरी हो, तिनको नाम अशोक, बाउको नाम त अशोक हो, अशोक विक हो। एउटा फेरि हाम्रो अर्को साथी फेरि रोल्पाको हुनुहुन्थ्यो, के त्यहाँको नाम शान्ता हो कि के थियो त्यहाँको, एउटा शर्मिला थियो, तिन तिन थिए साथी।
अनि तपाईँले त्यहाँ आक्रमण गर्यो, उहाँहरू घाइते हुनुभयो, तपाईँहरू चाहिँ भाग्नुभयो कि फेरि ऊ भाग्यो, आर्मी भाग्यो?
हामी भागेन, आफूहरू भाग्यो, आर्मी भाग्यो पछिबाट।
आर्मी ए।
हाम्रो फेरि पुकुरको पोस्टमा धेरै सेना थिए।
अँ
हाम्रो पुकुरको पोस्टमा फेरि धेरै सेनाको बगाल थियो। हामी कति 600 जना थियौँ। हामी रोल्पा जाने तयारीमा थियौँ।
अँ
रोल्पाको थबाङतिर यता कता कता तिनी सेनाले सायद त्यतिखेर रुकुमको सत्येर बसेका थिए कि के गरेका थिए। अनि धेरै सेना थियो, त्यही भएर बाडाङ र बुडुङ पाऱ्यो उनीहरूले, बाडाङ र बुडुङ पाऱ्यो, घाइते गरेर आफू आयो गाडीमा फर्केर।
अँ
अनि पछिबाट हामी अरुण खोला आयौँ भागेर।
ए
त्यहाँबाट एकचोटि खोलामा लुक्यौँ, नानीहरू चिल्लाउनु लाए, पानी भनेका छन्, कहिले भात भन्छन्, कहिले के भनेका छन्।
अँ
अनि त्यहाँबाट अरुण खोला आएपछि सास फेऱ्यौँ हामीले बल्ल।
आर्मीले खेल्यो खेल्न त तपाईँहरूले के के हो?
हामी डरले भाग्यौँ कि माथिबाट जालाङ र जिली गरेपछि डरले भाग्यौँ।
ए ए
पछिबाट अरुण खोला आएपछि बल्ल सास फेरि पछि फेरि हाम्रो साथीहरू त धेरै घाइते वाहन र धेरै भएको, फेरि गयौँ फर्केर।
लिन जानुभयो।
फेरि गयौँ फर्केर सहयोग गऱ्यौँ तिनीहरूलाई, औषधि पानी गऱ्यौँ, तिनीहरूलाई खाना व्यवस्था गऱ्यौँ, तिनीहरूलाई त्यहाँबाट कहाँ कहाँ लग्ने त्यो व्यवस्था गऱ्यौँ। अनि त्यसको पछि कोही दिनको पछाडि जेठको ठ्याक्कै 2 बजी म आर्मी कब्जा परिगएँ।
अब कसरी पर्नुभयो यो त अनौठो कुरा सुनाउनु। आर्मीले कब्जा गर्यो तपाईँले?
म के हो पनि म मुर्कुटीमा पुकुरकोमा त्यस्तो भयो। त्यस्तो हुने बेला म यस्तै यस्तैमा मेरो माइती घर, त्यस्तैमा ठुलो बाटो छ कि हाम्रो। अनि ग्वार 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 हामी धेरै थियौँ नि, टोली हाम्रो धेरै थियो। अनि आमाले भने यहाँ ए छोरी आइज, तँलाई मेरो छोरी हो भन्छु, माओवादी होइन भन्छु, मार्दैनन् किन मार्लान् र आर्मीले आइज भने। भने बुवा आमा तिम्रो सामान्य मर्नभन्दा त बरु बाहिरै गएर मर्न ठिक, तिमी जस्तो आमा हजारौँ मेरो पनि छन्, हजारौँ आमाको आँसु उ गर्ने हो हामीले पुछ्ने हो, बस तिमी, म गएँ मरे मरे मरिगएँ, बाँचे भने फर्केर आम्ला भनेर त्यहाँबाट म निस्केँ, घरै गइनँ।
पुज्ने हो। निस्किनु भयो। आर्मी छ कि के हो त्यहाँ वरपर?
वारीबाट भने आर्मी छैन त, हाम्रो पछि लागेको थियो, कहीँबाट हाम्रो पछि लागेको थियो, सिआरटी लागेको थियो।
ए अँ
पछिबाट समात्ने त्यस्तो गर्ने बेला मसित झोला थियो, ठुलै ठुलै झोला थियो कि समात्न पछि समात्यो।
आर्मीले समात्यो तपाईँलाई? अँ ल ल अब समातेको कुरा गरिदिनुहोस्।
त्यहाँबाट भाग्ने बेला मेरो झोलामा बम, गिर्नेट, सातु, चिउरा, कपडा, किताबहरू, माओवादीको किताबहरू, गीतको किताबहरू थियो मसित।
अँ
अनि पछिबाट मैले सबै साथीलाई भने म त हिँड्न सक्दिनँ, हेर अब मैले यो सबै मोलखातमा गाडेर म रित्तो भएर हिँड्छु भने साथीहरूलाई।
अँ
नगाड्नुहोस् नगाड्नुहोस्, बोकेर हिँड्ने हो, ठिक छ म बोक्दैन, बाँचे पनि आएर निकालेर लग्छु, मरे पनि सक्यो भने। त्यहाँबाट गएर मलखात त्यो टेके टेके भन्ने पर्छ कि त्यो म घरको नाम टेके हो, टेके कुन के ठुलो जात हो कि त्यो, त्यसको घरको पछाडि त्यसलाई हामीले चिनेको थियौँ, हाम्रो बाको साथी हो त्यो टेके, हाम्रो बाको साथी हो टेके ऊ हो कि त्यो ठुलै जात हो, छेत्री हो कि त्यो, हाम्रो बाको साथी हो।
हजुर हजुर अँ उहाँको मलखाटमा गएर तपाईँ?
त्यहाँको मलखातमा मैले गहिरो बनाएँ, एउटा जेठियामा भन्थेँ तिनको स्वास्नीलाई, जेठियामा मैले यहाँ यो गाड्छु, म फर्केर आए पनि लग्छु, फर्केर आएन भने लग्दैन भनेर गहिरो गराएर गाडेर उब्राएर बराबर गराएँ।
हजुर हजुर।
त्यहाँबाट रित्तो भयो, म त जति दुगुरे पनि भयो, रित्तो भएर
अनि त्यति बेला सेना पछि लागेको छ कि छैन तपाईँको?
लागेको थियो।
पछाडि लागिसकेको थियो
पछाडि हाम्रो त तिन दिन लखटेर बल्ल छोपिआयो कि मैले त 3 दिन पछिबाट त्यहाँबाट भाग्दै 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 यताबाट यता गोधारातिरबाट कता कताबाट भाग्यौँ।
3 दिन?
लास्टमा यति 10 बजेतिर बडडाँडामा भर्खर ल चिनजानी फेरि मैले जोसित नि गर्ने ढेब्रीको दिदीलाई भने, दिदी म हिँड्ती बस्छु, आर्मीहरू आएपछि मेरो बहिनी हो भन्नुला तपाईँले पनि, मेरो दिदी हो भन्छु भने। त्यही एउटा दोकानमा सामान सामान बेच्दिए जस्तो गर भनिन् तिनले फेरि।
हजुर हजुर।
अनि बसेँ त्यही ढेब्रीमा बसेँ म। एउटा बसेपछि ग्वार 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 आर्मी भन्ने भने यहाँबाट पारि हाम्रो खोले गाउँ जतिको लाइन थियो।
त्यति धेरै
हाम्रो यहाँबाट खोले गाउँ जतिको लाइन थियो। कुकुर भन्ने पनि ठुला ठुला थिए, राइफलहरू भन्ने पनि तिनीहरूले महँगा महँगा खालीको थिए, हतियार भन्ने पनि ठुल्ठुला हतियार थिए।
ठुल्ठुला हतियारहरू होइन?
अनि पछिबाट ठ्याक्कै त्यो टोली त्यहाँ पुग्यो।
तपाईँ त्यहीँ हुनुहुन्छ?
त्यहीँ ढेब्रीमा छु, त्यो टोली पुग्यो। त्यो भनेको छैन, चिने छैन, म त यस्तै शिविरमा थिएँ नि।
तपाईँलाई माओवादी भनेर चिनेको छ कि छैन? ए
अनि त्यहाँबाट पछिबाट त्यति भएपछि एउटा आर्मी गयो त्यो दोकानमा, मेरो दोकानमा, यो दिनुहोस् त बहिनी तपाईँको दोकान यो हो भने, अँ भने। अनि त्यो किनेर त्यो आयो। अनि पछिबाट फेरि दिआएँ।
तपाईँले दिनुभयो? अँ
अनि फेरि मेरै गोधाराको एउटा चिनेको साथी के केटा, त्यो पनि कलाकार थियो, त्यसको नाम के हो भनेपछि सागर परियार हो त्यो।
अँ हजुर हजुर।
त्यो सागर परियार हामीलाई त एउटै ठाउँमा सुताउँथ्यो त्यसलाई र मलाई त क्याम्पमा फेरि त त्यस्तो अवस्था।
समातेर
अनि पछि सागर परियार त्यसलाई समात्यो।
त्यही मैले म हुँदा हुँदै त्यसलाई काँती समातेँ त काँती मैले थाहै भएन।
त्यो तपाईँ त्यहीँ हुने बेला उहाँलाई समात्यो?
सागरलाई समात्यो, सागरलाई समातेपछि एउटा अर्को केटीलाई समात्यो, फेरि दुइटाले समातियो त्यहाँ, त्यही दुइटालाई समातिए।
त्यहीँ समातियो।
दुइटालाई समात्यो, डर लागेछ, मुटु त ठाउँमा छैन।
तपाईँले त्यो डर लागेको छैन त यस्तो समात्यो मलाई पक्राला भन्ने?
अब भनेका छन् यहाँ को को छ माओवादी भन्, अब तँलाई नत्र मार्छौँ भनेका छन्, तिनीहरूलाई यातना दिएका छन्। अब तिनीहरूलाई के के गर्नुपर्ने हो, अब त्यहाँ सब ओरेका छन्, हानेका छन्। र पछिबाट तिनीहरूले मलाई पोल खोल्दैछन्, यो पनि माओवादी हो भनेर पोल खोल्दैछन्। बाँचुला भनेर तिनीहरूले भनिहालान् के र, बाँचुला भनिकन अब यो पनि माओवादी हो भनेर लगाइदिएछन्। पछिबाट त्यो दिदीले के भने, तिमी प्युठान जाने बस आउँदैछ, त्यहीमा ठ्याक्कै चढ, त्यहाँबाट भाडा म दिन्छु, चढेर जाऊ, चिन्दैनन् भने। भर्खर 100 रुपियाँ भाडा दिएको थिइन् र भर्खर गाडीमा गएर बसेको थिएँ, अगाडि अगाडि गएर जान लागेँ म।
जे होस् अब जान लाग्नुभयो तपाईँ।
अनि त्यो गाडीले भात नखाएपछि म बचिहाल्थेँ त्यति बेला, त्यो गाडीले भात नखाएपछि म बचिजान्थेँ।
ए त्यसो भए गाडी गएन।
त्यो गाडी गइन, भात खाने हो झर्नु झर्नु सबै भन्न लाग्यो।
हत्तेरिका,
हड त्यो झर्नु झर्नु सबै भन्दाखेरि त म त यस्तरी भयो, मैले होस पनि पाइनँ। गएर च्याप्पै समात्यो। अब कुट्ने त कति हो कति हो, मलाई समातिको भित्र गइकन तँ पनि माओवादी होचिस्, तँ पनि माओवादी होचिस्, अघि त दोकानदारी पल्टिया थिइस्, तँ पनि माओवादी होचिस्।
तपाईँले च्याप्पै समातियो, सिकाए रहेछन् नि।
अब त्यो घरको दिदीलाई पनि ल्याइगयो, अनि मलाई पनि लैगयो। लैगिन त अब हातमा जे जे आछ अब उयोले अब उनीहरूलाई न माया न दया, अब के उ पनि कुटिया छन्।
कुट्या छन् तपाईँलाई?
यहाँ माओवादीहरू को को बस्छ भन्, कुन कुन ठाउँमा तिमीहरूको पोस्ट छ। मैले मरौँला बरु मेरो ज्यान जाला, मैले भन्दैन भने। म माओवादी पनि होइन, म पढ्दा पढ्दै स्कुलबाट यिनीहरूले नाचगान गर्न जाम भनेर म आम, म माओवादी पनि होइन, पढ्दा पढ्दै स्कुलमा पढ्छु, मैले 5 क्लासमा पढ्छु। मलाई यिनीहरूले यहाँ कार्यक्रम छ जाम गीत नाचो भन्दाखेरि मलाई खुसी लाग्यो, रहर लाएर म आम, म माओवादी हँदै होइन भने। जति कुट्या छन् जति सोध्या छन् मैले माओवादी यहाँ छ भने भनिनँ, मैले पोल पनि खोलिनँ, यो पोस्ट यहाँ छन्।
कुट्यो होला नि, कहाँ कहाँ के के हतियारले कुट्ने रहेछन् कि के कसरी कुट्ने रहेछन्?
कुट्ने भने त अहिले म कुट्ने भने त म अहिले।